नगर प्रमुख मेयर साहबले यो जुन रोग निवारण सम्बन्धी चाहिँ भिडियो बनाउनु भएको थियो है। भद्रपुर नगरपालिकाका सम्पूर्ण जनताहरूले चाहिँ हात्तीपाइले विरुद्धको औषधि चाहिँ अनिवार्य रूपमा खानुपर्छ, यदि खाइएन भने चाहिँ नगरपालिकाबाट पाउने कुनै पनि सुविधाहरू पाइँदैन भनेर एउटा हुइपै जारी गर्नुभयो। त्यस कारणले हामीले राज्यको नियम कानुन हामीले स्वीकार्यौँ। स्वीकारिसकेपछि 2021 साल वैशाख 20 गते करिब करिब दिनको 2 बजे मेरो श्रीमतीले औषधि खाएर घरमै रेस्ट गरिरहेको समयमा मृत्यु भयो। त्यस पछाडि हामीले एम्बुलेन्समा यहाँ हस्पिटल ल्यायौँ। यहाँ परीक्षण गर्दाखेरि डाक्टरले उहाँको मृत्यु भइसकेको भनेर घोषणा भयो। त्यसपछि यिनै बेलुका छलफल भयो, हस्पिटलमै छलफल भयो अनि त्यसको कुनै पनि निकास भएन। भोलिपल्ट अब समन्वय समितिमा जिल्लाका सम्पूर्ण निकायहरू र सम्पूर्ण राजनीतिक दलहरूको बिचमा एउटा साझा समझदारी बन्यो, सर्वपक्षीय समझदारी बन्यो। प्रदेश सरकार, स्थानीय सरकार र हामी परिवारको बिचमा र राजनीतिक दलहरूको बिचमा त्यहाँ के गरियो भने अब प्रदेश सरकारबाट राहतको लागि चाहिँ सिफारिस गर्ने र नगरपालिकाले केही राहत प्रदान गर्ने र त्यो पीडित परिवारलाई प्रादेशिक अस्पताल, नगरपालिका या जनस्वास्थ्य कार्यालय यी तिनवटा मध्ये एउटामा रोजगारीको व्यवस्था गर्ने भनेर राज्यले निर्णय गर्यो है। हामीले त्यो कुरो स्वीकार्यौँ, हामीले कुनै पनि यो मागेको होइन, राज्यले निर्णय गर्यो, हामीले स्वीकार्यौँ। त्यसपछि तपाईँको हामी यो सम्पूर्ण डकुमेन्ट तयार गरेर हामी प्रदेश सरकारमा गयौँ। 81/2/23 गते मुख्यमन्त्रीको कार्यालयमा हामीले एउटा निवेदन लिएर गयौँ। मुख्यमन्त्रीको कार्यालयबाट कानुन मन्त्रालयमा तपाईँको 45/66मा दर्ता भएको 81/5/23 गते दर्ता भयो। एउटा फाइल सक्कलै फाइल चाहिँ त्यहाँ पुग्यो, दर्ता भयो। त्यस पछाडि कुनै पनि केही जानकारी आएन। हामीले खोजी गर्दै म कानुन मन्त्रालय पुगेँ। कानुन मन्त्रालय पुग्दाखेरि मैले यो कागज लिएर फाइल खोज्दाखेरि मेरो फाइल लुकाइयो। हेर्नु, त्यहाँको कर्मचारी के भने तपाईँको फाइलको विषयमा यहाँ कुराकानी भएको थियो, त्यसपछि चाहिँ अब कहाँ के हो हामीलाई थाहा छैन भनेर त्यहाँको कर्मचारीले मलाई जानकारी दिनुभयो। त्यहाँको मैले के अरे सचिवसँग बसेर कुराकानी गरेँ, सचिवले कर्मचारीलाई फाइल खोज्न लाउनु भयो, भेटिएन। त्यसपछि अब म 2 दिनपछि फर्केर आएँ। त्यसपछि पछि फेरि मैले उतैका मान्छेहरूलाई कुराकानी गर्दा फाइल भेटियो भन्ने भयो। त्यसपछि म के अरे मन्त्री, माननीय मन्त्री एकता कार्की हुनुहुन्थ्यो, उहाँको कार्यालयमा गएँ म, मन्त्रालयमै उहाँको गएर भेटेँ। उहाँलाई मैले कुरा राखेँ। उहाँले पटक पटक झुक्क्याउने काम गर्नुपर्छ एकदम साफ भन्दाखेरि है। मैले आज हुन्छ भन्नुभयो, भोलि हुन्छ भन्नुभयो। मैले भने मन्त्रीज्यू मेरो त फाइलै बेपत्ता भयो, तपाईँसँग केही कागज छ भने म छ होइन, उहाँलाई फोटोकपी गरेर दिएँ, तपाईँको 7 दिनमा म काम गर्छु भन्नुभयो। मैले ठिक छ गर्नुहोस् भने। त्यसपछि उहाँबाट हुन सकेन भने हामीले फेरि माननीय भूमि राजदूतलाई समय हाम्रै क्षेत्रको भनेर ल मन्त्रीज्यू यस्तो यस्तो भयो, तपाईँ पनि हाम्रो क्षेत्रको माननीय हो, यो काम गरिदिनु पर्छ। उहाँले पनि हुँदैन भन्नु भएन है, पटक पटक भन्नुभयो। र राजनीतिक दलका मैले मेयर साहबलाई पनि पटक पटक भने, मेयर साहब मेरो काम भएन, तपाईँले गरिदिनु पर्यो। ठिक छ ठिक छ म कल गर्छु भनेर मैले उपमेयरलाई पनि मैले कुरा गरेँ, लगभग यहाँ भएका राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि मैले कुरा गरेँ। अब मैले भन्ने बाँकी काहीँ पनि छैन। त्यस कारणले अब यो हामी धैर्यता कहिलेसम्म लिने? अब 2 वर्ष हुन आँट्यो हेर्नुहोस्, धैर्यताको बाँध त लगभग टुटिसक्यो र यो झुट्टा आश्वासन नदिनु होला आज होइन। सम्बन्धित के अरे व्यक्तित्वहरूले, सम्बन्धित के अरे निकायहरूले यो हामीलाई झुट्टा आश्वासन किन दिने? यदि हामी त्यो सहमति के को लागि भयो त? हामीले जुन हाम्रो बिचमा भएको सहमति के को लागि थियो? मेरो श्रीमतीको शव यहाँबाट निकाल्नको लागि मात्रै सहमति थियो भने यसैको लागि हो भनिदिनु होला। होइन भने चाहिँ यसको कार्यान्वयन कहिलेसम्म गर्नुहुन्छ? आज यहाँ सम्बन्धित व्यक्तिहरू यहाँ हुनुहुन्छ, यसको आज दिनु होला। म यो कार्यक्रम यहाँ छ भन्ने जानकारी पाएर म यहाँ आएको। मेरो भनाइ अहिले यति, केही थप गर्नु पऱ्यो पछि फेरि राखौँला।